नेपालीको पहिचान, धर्म, संस्कार अनि संस्कृति जोगाउने जय होस् टिभीको मूल अभियान। दर्शकवृन्द नमस्कार। तपाईँहरूमा नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। जय होस् टिभीबाट हामीले विभिन्न ठाउँमा गएर धार्मिक कार्यक्रम गर्दै आएका कुराहरू तपाईँहरूलाई यथागत थाहा नै छ। आज पनि हामी काभ्रे जिल्लामा रहेको पनौतीमा खोफासी भन्ने ठाउँमा धार्मिक कार्यक्रमको लागि आइसकेका छौँ। विशेष गरी युवा तान्त्रिक ज्योतिष गुरु हरि बोहराज्यूको आगमनको लागि सम्पूर्ण भक्तजनहरू गुरुलाई स्वागत गर्न बसेको यो दृश्य तपाईँमा जस्ताको तस्तै देखाइरहेको छु। गुरुको आगमनपछि पुनः कलश यात्राका दृश्यहरू तपाईँमा देखाउनेछु। र हामीले गुरुदेवलाई स्वागत गरिरहेका यो दृश्य तपाईँमा जस्ताको तस्तै देखाइरहेको छु। सुरुवातमा कन्या केटीको हातबाट टिका, त्यसपछि फुलमाला पहिरेर गुरुदेवलाई स्वागत गरिरहेका यो दृश्य तपाईँमा जस्ताको तस्तै देखाइरहेको छु। भगवती काली माताको, भगवती काली माताको, गुरु हरि बोहराज्यूको, गुरु हरि बोहराज्यूको, गुरु हरि बोहराज्यूको। भगवानका प्यारा भक्तजन, सम्पूर्ण भक्तजनले जय जयकार मनाउँदै गुरुलाई स्वागत गरिरहेका यो दृश्य तपाईँमा। भक्तजनले खुसियालीका साथ गुरुदेवलाई स्वागत गरिरहेका दृश्यहरू तपाईँमा हामीले प्रत्यक्ष लाइभ प्रसारणमा देखाइरहेका छौँ। धर्म, कर्म, संस्कार अनि संस्कृति जोगाउनुपर्छ। हाम्रो पुरानो रीतिरिवाजलाई हामीले जोगाउनुपर्छ। हामीले मात्र गरेर हुँदैन, हामीभन्दा पछिका पुस्ताहरूलाई पनि हामीले हाम्रो यो अभियान सिकाउनुपर्छ भन्ने जय होस् टिभीको मूल उद्देश्य रहेको छ र त्यो उद्देश्यका साथ हामीले कार्यक्रम सुरुवात गरिरहेका छौँ। भगवान्का प्यारा भक्तजन भव्य तरिकाले गुरुदेवको स्वागत भइरहेको छ। यो दृश्य तपाईँमा हामीले प्रत्यक्ष लाइभ प्रसारणमा देखाइरहेका छौँ। तपाईँलाई हाम्रो धार्मिक कार्यक्रम के कस्तो लाग्छ, कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभुल्नुहोला। यसपछि हाम्रो कलश यात्रा सुरु हुनेछ। भगवान्का प्यारा भक्तजन, हामीले यो पनौतीको खोफासी भन्ने ठाउँबाट कलश यात्रा सुरु गरिसकेका छौँ। 108 कलश यात्राका लागि सुरुवातमा कन्या केटी राखेर हामीले कलश यात्रा सुरु गरेको यो दृश्य तपाईँमा जस्ताको तस्तै देखाइरहेको छु। विभिन्न बाजागाजाको साथमा गुरुदेवलाई स्वागत गर्दै सम्पूर्ण महिला दिदीबहिनीहरू एकदम तयारको अवस्थामा रातो साडी लगाएर टाउकोमा कलश राखेर यो यात्रा गइरहेका दृश्यहरू तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। विभिन्न ठाउँमा गर्ने यो धार्मिक कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्छ, कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभुल्नुहोला।
छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
जेनिसा श्रेष्ठ।
तपाईँको टोल बस्तीमा आएर आज 108 कलश यात्रा, 108 दीप प्रज्वलन भइरहेको छ, कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ,
यस्तो धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदा कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी भइरहेछु।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मेरो नाम जना कार्की हो।
तपाईँको टोल बस्तीमा आएर तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूले आज भव्य तरिकाले 108 कलश यात्रा गरिरहनु भएको छ, यसमा के भन्नुहुन्छ?
हरिबोहरा गुरुज्यूको चाहिँ जय जय होस्। यहाँ हामी जस्ता चाहिँ वृद्ध उसमा आएर चाहिँ यस्तो कार्यक्रम गर्नुभयो, उहाँको चाहिँ एकदम उत्तर उत्तर प्रगति कामना गर्दछु। असाध्यै भव्य र सभ्य तरिकाले हामी मनाइरहेका छौँ भन्ने भन्नु।
यो कलश यात्रा गर्न पाउँदा खुसी हुनुहुन्छ?
असाध्यै खुसी छु म।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूलाई गाडीमा राखेर सम्पूर्ण भक्तजनले अगाडि बाजा गाजा अनि पछाडि 108 कलश यात्रा गरिरहेका यो दृश्यहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। विभिन्न ठाउँमा गएर हामी धार्मिक कार्यक्रम गर्छौँ। 108 कलश यात्राको साथमा हामीले गरेको यो विभिन्न धार्मिक कार्यक्रमहरू तपाईँहरूलाई प्रत्यक्ष देखाउँदै आएका छौँ। आज पनि काभ्रेको पनौतीमा आएर गरेको यो कलश यात्रा दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
स्वागत छ, धेरै धेरै धन्यवाद हजुरहरूको। एकदम यो काभ्रेमा आगमन भए गुरु हरिबोहराज्यूको, त्यसको लागि त गुरुदेवलाई फेरि पनि कोटी कोटी नमन भन्न चाहन्छु।
तपाईँको टोल बस्तीमा आएर आज युवा तान्त्रिक ज्योतिष गुरु हरिबोहराज्यूले 108 कलश यात्रा गरिरहनु भएको छ। टोल बस्ती नै खुसियाली भएको दृश्य देखिन्छ, यसमा के भन्नुहुन्छ?
एकदम राम्रो पक्ष हो यो भने कुलपितृ भने यो ठाउँको मान्छेहरूले प्राय त्यसरी विधि विधानतले गर्न जानेकै थिएनन्, तर गुरु मार्फत चाहिँ यो काम गर्न लाग्दाखेरि चाहिँ एकदम सम्पूर्णको कुलपितृको उद्धार हुने भयो। त्यसको लागि चाहिँ एकदमै खुसीको सीमै छैन हाम्रो। किन भन्दा म त पीडित भई भए अब आउने पुस्ताले चाहिँ दुःख कष्ट नपाउन्, पीडित भएर बाँच्न नपरोस्, रोएर कराएर बाँच्न नपरोस् भन्ने चाहिँ मेरो एकदम इच्छा थियो। त्यो चाहिँ आज पुरा भएको छ। त्यसको लागि त म के भनौँ, अब यो कलियुगको भगवान् गुरुदेवलाई त एकदम कोटी कोटी नमन। मेरो विष्णु भगवान्भन्दा ठुलो मान्छु म गुरुदेवलाई त।
तपाईँको यो पनौती नगरपालिकामा नै सबैभन्दा पहिलो रेकर्ड हो भन्ने कुराहरू सुनेको छु, यसमा के भन्नुहुन्छ?
एकदम पहिलो रेकर्ड हो यो कार्यक्रम, कोही कसैले गरेकै छैन अहिलेसम्म। यो नौलो कार्यक्रम हो, सबैजना आइदिनु होला, पालिदिनु होला। आफ्नो कुल पितृको नाम मात्र सम्झिनु पर्छ। यहाँ धन होइन, पवित्र मन लिएर आउनु, सबै कुरा सफल हुन्छ।
खुसी हुनुहुन्छ?
एकदम खुसी।
हस्, विशेष धन्यवाद।
हिक्मत महत।
तपाईँको टोलमा आज 108 कलश यात्रा भइरहेको छ, यसमा के भन्नुहुन्छ?
एकदम खुसी छु म त। टोलमा काम गरेर कार्यक्रम गर्नु पाउँदाखेरि एकदम खुसी छु।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको टोल बस्तीमा आएर यो आज 108 कलश यात्रा भइरहेको छ, यसमा के भन्नुहुन्छ?
धेरै खुसी छु म, धेरैभन्दा धेरै खुसी छु। यस्तो कार्यक्रम गर्न पाएकोमा धेरै खुसी छु।
कार्यक्रम के कस्तो लागिरहेछ?
एकदम रमाइलो लागेको छ।
यो टोल बस्तीमा पहिलो रेकर्ड हो कलश यात्रा भएको भन्ने कुराहरू सुन्न आएको छ, के साँच्चै हो?
यस्तो भव्य कलश यात्रा पहिलो नै हो।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
मेरो सानो मैया कटेल अधिकारी।
आजको यो कलश यात्रा गर्न पाउँदाको अनुभव के कस्तो छ?
हामीलाई त एकदम स्वर्गमा पुगेको अनुभव भइरहेको छ। यस्तो जिन्दगीमा पहिलोचोटि कलश यात्रा गर्दैछौँ र हाम्रो समस्त पितृ उद्धारको लागि गरिएको यो कार्यक्रमप्रति हामी धेरै नै खुसी छौँ खोपासीवासीहरू।
जिन्दगीमा खोपासीमा पहिलो पटक कलश यात्रा हुँदैछ।
हो, यो कलश यात्रा हुँदैछ। ऐपछि कति भयो होला नि, तर मैले कलश बोक्न पाउने अवकाश पहिलो पटक चाहिँ प्राप्त गर्दैछु मैले यो अवसर चाहिँ। यसबाट हामी धेरै खुसी छौँ। यसमा चाहिँ हाम्रो समस्त ज्ञात अज्ञात पितृहरूप्रति चाहिँ उहाँहरूले गर्नुभएको यो पितृ उद्धार कार्यक्रम चाहिँ एकदम सराहनीय कार्यक्रम छ। यस्ता कार्यक्रमहरू देश विदेश विश्वव्यापी रूपमा हुन जरुरी छ र कतिपय अज्ञात पितृहरूको पनि आत्माको उद्धार हुने कार्यक्रम यो गर्नुभएकोले उहाँ श्रद्धेय गुरु हरिदेव शिवाकोटी हरिदेवप्रति हामी चाहिँ एकदमै यो पनौती 12 नम्बर वडावासी एकदमै आभारी छौँ र कृतज्ञता पनि छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भगवानका प्यारा भक्तजन, खोपासीमा पहिलो पटक नै हो रे कलश यात्रा भएको। विभिन्न धार्मिक कार्यक्रम त हुँदै आएको थियो, तर यस्तो भव्य तरिकाले 108 कलश स्थापना, 108 दीप प्रज्वलन गरी विभिन्न कुल पितृ उद्धार भएको पहिलो रेकर्ड हो। यसमा हामी धेरै खुसी छौँ। हाम्रो टोल बस्तीमा भएका सम्पूर्ण भक्तजनको कुल पितृ उद्धार हुने यो महान कार्यमा हामी खुसी छौँ। यति मात्र होइन, गुरुदेवको हातबाट हामीले विभिन्न निःशुल्क रूपमा पूजापाठ गर्न पाएका छौँ र आयुर्वेदिक औषधिहरू पनि निःशुल्क रूपमा प्रयोग गर्दै आएका छौँ भनेका कुराहरू तपाईँमाझ जोडिरहेको छु। हजुरको शुभ नाम?
शर्मिला श्रेष्ठ।
आज तपाईँको टोल बस्तीमा 108 कलश यात्रा भइरहेको छ, यसमा के भन्नुहुन्छ?
एकदम रमाइलो भइरहेछ होइन, राम्रो छ पूजा गरेको भएको भएर।
कलश यात्रा गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
खुसी लाग्छ, फर्स्ट टाइम हो मेरो त, एकदमै धेरै नै स्टाइल छु म त, खुसी छु धेरै।
तपाईँको टोल बस्तीमा यो सम्पूर्ण भक्तजनलाई समेटेर 108 कलश यात्रा गर्न पाउँदा, विभिन्न कुलपितृको उद्धार गर्न पाउँदा के भन्नुहुन्छ?
एकदम खुसी लागेको छ, राम्रो भयो मेरो टोलमा होइन, त्यही हो।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
कविता श्रेष्ठ।
आज कलश यात्रा गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी लागिरहेछ, मेरो यो पहिलो कलश यात्रा हो, त्यही भएर एकदम रमाइलो लागिरहेछ।
आफ्नो टोल बस्तीमा सम्पूर्ण टोल बस्ती मिलेर कलश यात्रा गर्न पाउँदा, विभिन्न कुलपितृको उद्धारहरू गर्न पाउँदा, आफ्नो वंशमा भएका विभिन्न समस्याहरू समाधान गर्न पाउँदा के भन्नुहुन्छ?
म अब यहाँहरूले जुराइदिनु भएको छ नि जय नेपाल टेलिभिजनबाट, यो सुवर्ण अवसर जुराइदिनु भएको छ, यहाँ खोपासी बासी सम्पूर्ण आएर यसको सुवर्ण मौका उठाउनु हुन अनुरोध गर्न चाहन्छु।
हस्, विशेष धन्यवाद। हजुरको शुभ नाम?
रमिता श्रेष्ठ।
आजको कलश यात्रा गर्न पाउँदाको अनुभव के कस्तो छ?
एकदम खुसी लागिरहेछ, फर्स्टचोटि हो म अहिले, एकदम खुसी लागिरहेछ मलाई त। हरि बोहराजीलाई एकदम एकदम हाम्रो ठाउँमा आएर यस्तो कार्यक्रम गर्नुभयो, एकदम एकदम धन्यवाद। हामीलाई यस्तो गरेर यस्तो महत्त्वपूर्ण दिनुभयो, एकदम हरि बोहराजीलाई एकदम धन्यवाद दिन चाहन्छु।
खुसी हुनुहुन्छ कलश यात्रा गर्न पाउँदा?
एकदम खुसी छु, एकदम।
विशेष धन्यवाद। हजुरको शुभ नाम?
हजुर, मिना खत्री।
आज यो कलश यात्रा गर्न पाउँदाको अनुभव के कस्तो छ?
हजुर, एकदम रमाइलो, राम्रो भइरहेछ।
खुसी हुनुहुन्छ?
हजुर, खुसी छौँ।
हजुरको शुभ नाम?
दिपा।
आज तपाईँको टोल बस्तीमा 108 कलश यात्रा विभिन्न बाजा गाजाको साथ भइरहेको छ, यसमा के भन्नुहुन्छ?
एकदम खुसी छ, रमाइलो छ, यस आफ्नो विश्वास हो, खुसी लागिरहेछ मनदेखि, एकदम खुसीको कुरा हो। हामी लाग्नु पनि पर्छ, जोगाउनु पर्छ, अनि हाम्रो आएको बालबच्चाहरूले पनि थाहा पाउनुपर्छ। एकदम खुसी लागिरहेको छ, हामीले यो जोगाउनुपर्छ।
हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सविता कार्की हो।
आज तपाईँको टोल बस्तीमा 108 कलश यात्रा भइरहेको छ, यसमा के भन्नुहुन्छ?
एकदमै धेरै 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 खुसी छौँ हामी चाहिँ। यस्तो रमाइलो चाहिँ अहिलेसम्म भएको थिएन होइन। म चाहिँ फर्स्टमा यसरी हिँडिरहेको छु, यस्तो पूजामा हिँड्ने अवसर जुटेको छ, एकदमै खुसी छु।
जय होस् टेलिभिजनका सम्पूर्ण टिम अनि युवा तान्त्रिक ज्योतिष गुरु हरि बोहराज्यूले तपाईँको टोलमा आएर गरेको यो धार्मिक कार्यक्रमलाई चाहिँ के भन्नुहुन्छ?
उहाँलाई हामी भगवान मान्छौँ, उहाँले भगवान भन्दा पनि राम्रो काम गर्नुभएको छ। हजुर, एकदमै धेरै।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार, गोपाल खड्का।
हजुरको शुभ नाम? तपाईँको टोल बस्तीमा आज 108 कलश यात्रा भइरहेको छ र विभिन्न धार्मिक कार्यक्रमहरूको सुरुवात भएको छ, यसमा के भन्नुहुन्छ?
हामी धेरै खुसी भएका छौँ। अब हाम्रो यो ठाउँमा यस्तो कार्यक्रम हुनु, गुरु हरि बोहराज्यूको नाम हामीले सुनेका थियौँ, तर आज स्वयं हाम्रो आफ्नै ठाउँमा चाहिँ यो कार्यक्रम गर्न पाउँदा हामी धेरै खुसी छौँ।
हजुर हजुर।
हामी अब हामीलाई विश्वास पनि छ उहाँबाट हामीले केही पाउनेछौँ, केही हामीले दुःख पाएका केही छ कुलको पितृको उद्धार हुनेछ भन्ने हामीलाई लागेको छ।
कुलपितृ उद्धार कार्यक्रममा एकदम खट्नु भएको छ र हाम्रो धर्म संस्कार र संस्कृतिको जोगाउनुपर्छ भन्ने एउटा अभियानका साथ पनि अघि बढ्नु भएको छ। जय होस् टिभीप्रति चाहिँ के भन्नुहुन्छ?
धन्यवाद जय होस् टिभीलाई पनि। र हाम्रो ठाउँमा यत्रो यो कार्यक्रम गरिदिनु भयो, यतिसम्म हामीले चाहिँ गर्न पायौँ। भोलि हाम्रो कुलपितृको उद्धार हुने काम यो ठाउँमा आएर गर्न पाउनु नै हाम्रो सौभाग्य हो। धन्यवाद।
विभिन्न ठाउँबाट भक्तजनहरू प्रत्यक्ष लाइभमा जोडिरहनु भएको छ, उक्त भक्तजनलाई हाम्रो धर्म संस्कार र संस्कृतिप्रति के भन्नुहुन्छ?
हामीले हिन्दू धर्म संस्कृति जोगाउनुपर्छ। हामी अर्काको धर्मप्रति चाहिँ बढी लालायित हुँदै गएका छौँ।
हजुर,
हाम्रो धर्म संस्कृति हिन्दू धर्म संस्कृतिलाई जोगाउनुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
हस्, विशेष धन्यवाद। भगवान्का प्यारा भक्तजन, हामी लगभग आधा बाटोमा आइपुगेका छौँ। हाम्रो धर्म अनि संस्कार अनि संस्कृतिलाई हामीले जोगाउनुपर्छ है। हाम्रो बुवा हजुरबा र जिजुबाले मान्दै आएको यो सनातन धर्मलाई हामीले सुरुवात गर्नुपर्छ र हामीभन्दा पछिका पुस्ताहरूलाई पनि हामीले नै सिकाउनुपर्छ भन्ने अभियानका साथ युवा तान्त्रिक ज्योतिष गुरु हरि बोहराज्यूले गर्नुभएको यो अभियानमा जय जयकार मनाउँदै भक्तजन खुसियालीका साथ गइरहेको यो कलश यात्रा हो। तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। बाटामा आउँदाखेरिको हजुरलाई कुनै थकाइ, कुनै भोकहरू लागेका छन् कि छैनन्?
केही लागेन हामीलाई त, आनन्द आइरहेछ भगवती कालीको शक्ति अनि त्यसपछि गुरु हरि बोहराज्यूको एउटा ज्ञान सबैले होला, त्यो सबै कुराले पनि होला अनि कुलपितृको शक्तिले पनि होला, सबै कुरो एकदम आनन्द आइरहेछ
खुसीको साथ हिँडिरहनु भएको छ।
एकदम।
कलश यात्रामा हिँड्नु भएको छ, हातमा कलश लिकेर अनि टाउकामा राधे राधे बाँधेर हिँड्नुभएको छ। यो कलश यात्रा गर्दा थकाइ लागेको छ कि छैन?
छैन छैन, खुसी हामी त एकदम खुसी छौँ, एकदम
खुसी हुनुहुन्छ? कलश यात्रा गर्न पाउँदाखेरि कस्तो अनुभव भएको छ?
असाध्यै राम्रो अनुभव, असाध्यै राम्रो भइरहेछ हामीलाई त।
हजुरलाई के कस्तो छ?
राम्रो छ मलाई, खुसी छु म त।
खुसी हुनुहुन्छ? कलश यात्रा गर्दा को अनुभव के कस्तो छ?
एकदम खुसी भएछौँ हामी जेठो नागरिक समाज जम्मैजना।
हजुर, भोक लागेको छ कि छैन?
छैन छैन, भोको महसुसै छैन, केही छैन, छैन छैन, खुट्टा पनि बिजाएको छैन हेर्नु त।
हिँड्नु पर्दा थकाइ लागेको छ कि छैन? खुट्टा पनि बिझेको छैन। खाली खुट्टा हिँड्नु भएको छ, तर कलश यात्रा गर्न पाउँदाखेरिको खुट्टा भिजाएको अनुभवै छैन। हजुरलाई के कस्तो छ?
एकदम भने जस्तो भएको।
कलश यात्रा गर्दाको अनुभव चाहिँ के छ?
एकदम लागेको भोक तिर्खा सबै मेटिया छ।
खुसी हुनुहुन्छ?
यस्तो अवसर अरू बेला मिलेको थिएन कहिले पनि कलश बोक्नलाई, आज पहिलोचोटि मिल्यो।
हजुर। यो धार्मिक कार्यक्रमलाई चाहिँ के भन्नुहुन्छ?
एकदम राम्रो भन्छ, अझ यहाँभन्दा सफल हुँदै जाओस्।
हजुरलाई चाहिँ के कस्तो लागेछ?
मलाई असाध्यै राम्रो लागेको छ। आफ्नो माइती गाउँमा, आफ्नो बाउको जन्मभूमिमा अनि यस्तो कार्यक्रममा विशेष गरेर पहिलो पटक पितृ उद्धारको लागि पहिलो पटक हिँड्न पाउँदा म एकदमै खुसी छु।
भोक तिर्खा थकाइ के कस्तो छ?
केही छैन, केही पनि हुँदैन। कहाँ
हजुरको शुभ नाम?
मेरो सानो मैया कटेल।
हजुरलाई चाहिँ के कस्तो लाग्छ?
मलाई एकदमै रमाइलो, एकदम खुसी र एकदम आत्मसन्तुष्टि,
कलश यात्रा गर्न पाउँदा धेरै खुसी हुनुहुन्छ?
धेरै खुसी। पहिलोपल्ट गरेर पाएको कलश यात्रा।
हजुर
यस्ता कार्यक्रमहरू त धेरै भइरहेको थियो, तर कलश यात्रा गर्ने अवसर पहिलोचोटि पाएको हो।
हजुर,
र आफ्नो पितृहरूको बुवा, हजुरबुवा, मम्मीहरूको चाहिँ पितृ उद्धारको लागि यहाँ सहभागी हुन पाउँदा धेरै खुसी लागेको छ।
हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
सुशीला आचार्य।
हजुरलाई यो कलश यात्रा गर्न पाउँदाको अनुभवहरू के कस्ता छन्?
एकदमै खुसी लागेको छ। जीवनमा पहिलोपल्ट नै यो अनुभव गर्न पाइयो, आफ्नै ठाउँमा, आफ्नै यस्तो पितृ उद्धार जस्तो काममा एकदमै खुसी छु।
हजुरको शुभ नाम?
हजुर, एकदम खुसी लाग्यो, पहिलोचोटि बोकेको त्यही भएर खुसी लाग्यो।
कलश यात्रा गर्न पाउँदाको अनुभव के? हजुर। भगवान्का प्यारा भक्तजन, हामीले पहिलोचोटि पनौतीमा यो दृश्य देखेका छौँ र 108 कलश यात्रा गर्न पाउँदा न भोक लाग्छ, न तिर्खा लाग्छ, न खुट्टा नै दुखेको छ। हामी खाली खुट्टा हिँडेका छौँ, तर पनि हामीलाई खुट्टा भने दुखेको अनुभवै छैन। हाम्रो गाउँ टोल र बस्तीमा पहिलो रेकर्ड हो भनेका कुराकानीहरू तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। गुरुदेवको नाममा जय जयकार मनाउँदै, भगवती काली माताको नाममा विभिन्न जय जयकार मनाउँदै भक्तजनहरू एकदम खुसीका साथ अघि बढिरहेका दृश्यहरू हामीले तपाईँलाई देखाइरहेका छौँ। भगवान्का प्यारा भक्तजन, यो विभिन्न बाजागाजाका साथ नाच्दै हाँस्दै गाउँदै हामी विभिन्न ठाउँलाई पार गर्दै कलश यात्रा गर्दै आएका छौँ। यो कलश यात्राको अनुभव के भन्नुहुन्छ त आमा बुवा? आमाहरूको रमाइलो क्षणहरू के के छन् त? आमाको कुराकानी तपाईँमा जोड्न चाहन्छु। आज तपाईँको टोल बस्तीमा कलश यात्रा भइरहेको छ, यो कलश यात्रा गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
धुमधाम धुमधाम, यत्रो उमेर भयो अहिलेसम्म कलश बोक्न पाएको थिएन।
कति वर्ष हुनुभयो?
म 9 सालको, कति वर्ष भयो नि थाहा छैन,
9 सालदेखि अहिलेसम्म हजुरले कलश यात्रा गर्न पाउनु भएको थिएन।
पाएको थिएन।
आज कलश यात्रा गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
त्यसै त्यसै गर्व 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 लागेको छ।
खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी छु।
फर्स्ट टाइम हो, फर्स्ट।
हजुरको शुभ नाम?
दुर्गा गिरी।
आजको कलश यात्रा कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
तपाईँको टोल बस्तीमा आएर यो धार्मिक कार्यक्रम भइरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
सबैजना खुसी हुनुहुन्छ हाम्रो टोलमा यो कलश यात्राले।
हजुरको शुभ नाम?
रमिता श्रेष्ठ।
आजको कलश यात्राको अनुभवहरू के कस्ता छन्?
एकदम रमाइलो भएको छ, फर्स्ट टाइम हो। हरि बोहरा गुरुजी धेरै धेरै धन्यवाद। उहाँ
यो उकाली ओह्राली भन्ज्याङ चौतारी गर्न पर्दाको थकाइ के कस्तो छ?
थकाइसके सब मेटिसके, थकाइ भन्ने ठोप्पै छैन।
हस्, विशेष धन्यवाद।
हरि बोहराजीलाई यस्तै फेरि मौका मिलोस् हामीलाई, त्यही हो, धन्यवाद।
हस्, विशेष धन्यवाद। आज कलश यात्रा कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
यो उकाली ओह्राली भन्ज्याङ चौतारी गर्नु पर्दाको अनुभव के छ?
ए एकदम ठिक छ, त्यस्तो केही गाह्रो भएको छैन।
खुसी हुनुहुन्छ?
खुसी छु एकदमै।
हजुरलाई कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो भएछ।
कलश यात्रा गर्न पाउँदाखेरि यहाँनिर धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदाको अनुभव चाहिँ के छ?
ए एकदम राम्रो, एकदम खुसी लाग्छ। अब मनै कहिले गएको थिएँ, बल्ल फर्स्टचोटि गर्नु पाइरहेको छु।
कहिले गर्नुभएको थिएन?
एक चाहिँ फर्स्टचोटि मेरो।
विशेष धन्यवाद।
एकदम।
हजुरको शुभ नाम?
मन्जु महत।
आजको कलश यात्रा गर्न पाउँदाको अनुभव के कस्तो छ?
धेरै खुसी,
रमाइलो लागेको छ? भोक तिर्खा खुट्टा दुख्ने भएको छैन?
छैन, खुसी।
खुसी हुनुहुन्छ? हजुरको शुभ नाम?
जय होस् कमला कार्की।
जय जयकार मनाउँदै कलश बोक्दै हिँडिरहनु भएको छ, यो कलश यात्रा गर्न पाउँदाको अनुभव चाहिँ के कस्तो छ?
धेरै रमाइलो, खुसी लाग्यो, एकदम आनन्द आयो।
यो उकाली ओह्राली भन्ज्याङ चौतारी गर्नु परेको छ, खुट्टा दुखेको छ कि छैन, भोक लागेको छ कि छैन?
छैन छैन, एकदम आनन्द आएको छ।
खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
हजुरलाई कस्तो अनुभव भइरहेछ कलश यात्रामा?
एकदम रमाइलो भइरहेको छ, खुसी छ, खुसी छ, एकदम खुसी।
हुनुहुन्छ?
तपाईँले खानु हो?
भगवानका प्यारा भक्तजन, हामी लगभग 1 घन्टाको यात्रापछि पुनः भित्र छिरिसकेका छौँ र कलश स्थापनाका लागि हामी तयार अवस्थामा टाउकामा कलश बोकेर जय जयकार मनाइरहेका यो दृश्यहरू तपाईँमाझ हामीले प्रत्यक्ष देखाइरहेका छौँ। अब हामी कलश स्थापना गर्छौँ, 108 दीप प्रज्वलन गर्छौँ र प्रसाद ग्रहण भइसकेपछि हामी गुरु हरि बोहराज्यूको मुखारबिन्दुबाट अमृतमय वाणीका कथाहरू सुन्न आउनेछौँ।